सिटिजन एक्सन पार्टीको तर्फबाट म एल्बर्ट गुरुङ प्रवक्ता र मसँग हुनुहुन्छ पार्टीका प्रवक्ता श्री महेश राई। सम्पूर्ण सिक्किमे जनतामा, सिक्किमे जनसमुदायमा मिडियाको मार्फत पार्टीको तर्फबाट हार्दिक अभिवादन, न्यानो अभिवादन टक्राउँदै विशेष आजको यस प्रेस कन्फरेन्समा उपस्थित सिक्किमका सम्पूर्ण मिडिया जगतका मित्रहरू, यहाँहरूलाई पनि पार्टीको तर्फबाट, आफ्नो व्यक्तिगत तर्फबाट अभिवादन चढाउँदै केही विशेष मुद्दाहरूमा हामी आजको यस प्रेस कन्फरेन्सलाई हामी सम्बोधन गर्नेछौँ, केही विशेष मुद्दाहरूलाई लिएर। र यो प्रेस कन्फरेन्समा हामी एसकेएम पार्टीको केही ठुला ठुला नेताहरूले गर्दै गरेको काला करतुतहरूको पर्दाफास गर्छौँ। केही तथ्यहरू, जो तथ्य जनतामाझ आउनुपर्ने नितान्तै आवश्यक परेको छ, त्यो तथ्यहरू हामी जनतामाझ राख्नेछौँ। र एसकेएम पार्टीको केही नेताहरूले जसरी सिक्किमको जनतालाई धोका दिइरहेको छ, सिक्किमको जनताहरूको आँखामा धुलो झोकेर जनतालाई झुक्याउने काम गर्दैछ, त्यो कुराहरूको हामी आज यहाँ पर्दाफास गर्छौँ। र विशेष यस प्रेस कन्फरेन्सलाई पार्टीका प्रवक्ता श्री महेश राईज्यूले सम्बोधन गर्नुहुन्छ र त्यस पश्चात यहाँहरूको कुनै पनि प्रश्न छ भने त्यसको हामी उत्तर दिन तयार छौँ।
धन्यवाद। सिटिजन एक्सन पार्टीको तर्फबाट आज डाकिएको यो प्रेस वार्तामा सम्पूर्ण प्रेस फ्रेटर्निटीलाई पनि स्वागत जनाउँदै म सिधै मुद्दामा आउन चाहन्छु। सिटिजन एक्सन पार्टीलाई केही हाम्रा शुभचिन्तकहरूद्वारा यो दस्तावेजहरू गुप्त रूपमा पठाइएको छ। अनि यो दस्तावेजहरू हामीले आज तपाईँहरूको समक्ष राख्नु किन जरुरी भयो भन्दाखेरि यहाँनिर दुई चारवटा गम्भीर विषयहरू छ। अनि ती गम्भीर विषयहरूमाथि आज तपाईँहरू मार्फत हामी आम जनतालाई बताउन चाहन्छौँ, जुन चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टी, जसले सधैँ सिक्किमको हितमा काम गरेको भन्ने उहाँहरूको आफ्नो भनाइ छ, अनि उहाँहरूको आफ्नो ठोकुवा त्यस प्रकार रहे तापनि जुन प्रकारले सिक्किम सरकारमा रहेका शीर्ष पङ्क्तिका मन्त्रीहरू, भूतपूर्व मन्त्रीहरूले धेरै मात्रामा सिक्किमको सम्पदाहरूलाई मासेको हामीले बारम्बार बताइराखे तापनि आज पुख्ता रूपमा हामीसित यहाँनिर कागज आइपुगेको छ। अनि यहाँनिर विशेष रूपमा हामीले बताउन चाहेको कुरा के हो भन्दाखेरि जुन चाहिँ प्यालेसको प्रपर्टी छ अनि प्राइभेट एस्टेट, छोग्यालको प्राइभेट एस्टेट छ, त्यसको प्रपर्टीहरू विगत केही वर्षदेखि यता सिक्किम सरकारले अनि अन्य सङ्घ संस्थानहरूले पनि किन्दै आएको थिएछ। तर एसकेएम सरकारको आगमन पछाडि यो एउटा Cabinet Memo number 90 LRN DMD ACQGOS dated 24 तारिक 9 महिना 2021 को दिन पास भएको छोग्याल वाङचुक नामग्यालको प्रपर्टी श्रीमती हिस्से छोडेन भुटियाले किन्नु भएको रहेछ। अनि हिस्से छोडेन भुटिया चाहिँ को हुनुहुन्छ भन्दाखेरि मधु कुमार प्रधान, जो चाहिँ CA to Chief Minister हुनुहुन्छ, उहाँकोबाट किनिएको रहेछ। अनि छोग्याल वाङचुक नामग्याल चाहिँ ग्रान्डसन अफ टासी नामग्याल, सर टासी नामग्याल भनेर हामीले यो पर्चामा पाएका छौँ। अब उक्त व्यक्ति जसको नाममा यो सारिएको छ, यो प्रपर्टी सारिएको छ, यो प्रपर्टी जसको नाममा पनि सारियो, उहाँ एकजना सब इन्सपेक्टरको धर्मपत्नी हुनुहुन्छ। अनि सिक्किम पुलिसका सब इन्सपेक्टरकोमा यति धेरै सम्पत्ति कहाँबाट आयो भन्ने कुरा तपाईँ हामीलाई राम्ररी याद छ। जो मुख्यमन्त्रीसित नजिकमा रहेको व्यक्ति हुनाले गर्दाखेरि उहाँले यस्ता चिजबिजहरू पाउनु भएको हो। सँगै अब उहाँ त न मन्त्री न केही, आफ्नो दुःख गरेको पैसाले पनि कमाएर ल्याएको हुनसक्छ, केही पनि हुनसक्छ। त्यो उहाँको पूर्वाग्रहलाई हामी अलिकति पनि ठेस नपुगोस् भन्ने हामी चाहन्छौँ। अर्को नाम श्री तेम्पा ग्यात्सो लेप्चा, उहाँले पनि प्राइभेट एस्टेट, जो प्यालेसको प्राइभेट एस्टेट छ, त्यहाँबाट सम्पत्ति किन्नु भएको रहेछ। अनि उहाँ चाहिँ को हुनुहुन्छ भन्दाखेरि उहाँ चाहिँ भूतपूर्व मन्त्री कुङ्गा निमा लेप्चाका सुपुत्र हुनुहुन्छ। उहाँले पनि यसरी जमिन लिनुभएको रहेछ। अनि साथसाथै श्री Sonam Bhutia, also known as Sonam Lama, serving minister of SKM government in Sikkim, उहाँले पनि प्राइभेट एस्टेट प्यालेसको त्यहाँबाट जमिन लिनुभएको रहेछ। अब फर्केर हामी फेरि जाँदाखेरि जुन बेला कुङ्गा निमा लेप्चा जब पहिला उहाँ सत्तामा हुनुहुन्थेन, पहिलोपल्ट चुनाव एसकेएम पार्टीबाट लड्दै गर्दाखेरि उहाँको आफ्नो कमाइ भनेको चाहिँ 53,55,848 रुपियाँ मात्रै देखाइएको थियो भने 2019मा आउँदाखेरि त्यो 62,97,997 मात्रै हुँदै गर्दाखेरि 2024को उहाँको आफ्नो जुन चाहिँ उहाँले के अरे नोमिनेसन भर्नुहुन्छ, त्यो नोमिनेसन पेपरको डिस्क्लोजरमा उहाँले 19,20,60,699 रुपियाँ चाहिँ आफ्नो बढोत्तरी देखाउनु भएको रहेछ, जसमा अन्य धेरैवटा ल्यान्ड पर्चेजहरू पनि पर्दछ, जसको बारेमा हामी अहिले यहाँ उल्लेख गराउँदैनौँ, किनभने त्योभन्दा पनि गम्भीर विषय लिएर हामी यहाँनिर आएका छौँ। त्यसरी नै सोनाम लामा, जसलाई सोनाम भुटिया भनेर उहाँको अफिसियल नेम रहेको छ, उहाँको पनि सुरुवातमा 16 लाख रुपियाँ मात्रै 2014को चुनाव लड्दै गर्दा उहाँको त्यति एसेट थिएछ भने 2019 आउँदाखेरि त्यो अमाउन्ट बढेर 1,27,02,601 रुपियाँ भएको थियो भने 2024को चुनावको नोमिनेसन पेपर भर्दै गर्दा उहाँ 7,18,40,152 रुपियाँको मालिक हुनुभएको रहेछ। अनि यो जुन चाहिँ ग्रोथ भएको छ, एक्सपोनेन्सियल ग्रोथ उहाँहरूको वेल्थमा भएको छ, त्यसको कारणहरू धेरै भए तापनि त्यसमध्ये एकजना व्यक्तिले लेखेको चिठी जो हामीमाझ आइपुगेको छ र यो चिठी उहाँले मुख्यमन्त्रीलाई लेख्नु चाहनु भएको रहेछ। त्यो मुख्यमन्त्री समक्ष त्यो चिठी पुग्यो पुगेन हामी जान्दैनौँ, तर यो चिठी चाहिँ के को बारेमा छ रहेछ भन्दाखेरि Tathangchen Community Center and misuse of central funds भनेर उहाँले चिठी लेख्नु भएको रहेछ मुख्यमन्त्रीलाई। अनि त्यो चाहिँ के को बारेमा रहेछ भन्दाखेरि ताथाङचेनमा यहाँनिर उहाँले क्लियरली लेखेको छ, "It is reliably understood that this building was constructed with funds sanctioned by the central government under the Welfare Department, Government of Sikkim, and was previously used by Sikkim Law Department and other government offices, and was originally constructed in the name of Tathangchen Community Center." Tathangchen Community Center बनाउँछु भनेर पहिलाको ल डिपार्टमेन्टको बिल्डिङलाई कन्स्ट्रक्ट गरियो। अनि कन्स्ट्रक्सन भए पछाडि चाहिँ अहिले यो बिल्डिङ चाहिँ मन्त्री सोनाम लामाको कब्जामा रहेको जानकारी हामीले पाएका छौँ। अनि यसको दृश्य पनि हामीले उहाँले जुन चाहिँ वाट्सएपबाट पठाउनु भएको थियो, त्यो वाट्सएपको फोटो हामीले यहाँनिर प्रिन्ट गरेर ल्याएका छौँ। यसरी यही फोटो हो। यो पछाडि देख्दै गर्नुहुने बिल्डिङ जुन चाहिँ छ, यो बिल्डिङ पहिलेको ल डिपार्टमेन्ट हो। बादमा गएर यसलाई ताथाङचेनको कम्युनिटी सेन्टर बनाइन्छ भनेर यसमाथि कन्स्ट्रक्सन गरियो। अनि अहिले चाहिँ यो मन्त्री सोनाम लामाको आफ्नो कब्जामा छ। उहाँ अनि उहाँको परिवारको कब्जामा यो मोडर्न स्कुल पछाडि देख्दै गर्नुहुने स्कुल जुन चाहिँ बिल्डिङ छ, यो बिल्डिङ अहिले उहाँको आफ्नो निजी सम्पत्ति भएको हामी यहाँबाट घोषणा गर्न चाहन्छौँ। यहाँनिर उहाँले हामीलाई त्यसको पनि वर्णन दिनुभएको छ। The building in the picture right behind the student was built in the name of Tathangchen Community Center for the public of Tathangchen, but now huge building is under construction alleged to be of Minister Sonam Lama and family भनेर उहाँले एउटा लामो मेसेज नै दिनुभएको रहेछ। तर मैले छोटकरीमा यहाँ तपाईँहरूलाई बताउन चाहेँ। यसको म प्रतिलिपि तपाईँहरूलाई अहिले केही क्षणमा प्रोभाइड गर्नेछौँ। अनि जुन चाहिँ अर्को यस्तै ताथाङचेन स्थित नै अर्को तपाईँको डिजी बङ्गला भन्ने एउटा बिल्डिङ छ। त्यो डिजी बङ्गला चाहिँ पहिले सुरुवातमा सिक्किम गार्ड्सको, before Sikkim's association with India, भारतमा विलय हुनुभन्दा अगाडि सिक्किमको सिक्किम गार्ड जो थियो, जसले राजालाई प्रोटेक्ट गर्नुहुन्थ्यो, हाम्रो स्ट्यान्डिङ फोर्स जुन चाहिँ थियो, स्ट्यान्डिङ फोर्सको कमान्डिङ अफिसरको अफिसियल रेसिडेन्स जुन चाहिँ अहिले डिजी बङ्गला भनिन्छ, त्यो चाहिँ पछि गएर पिटी लक्सम साहब पनि त्यसमा बस्नुभएको थियो एज एन अफिसियल रेसिडेन्स। त्यसको बादमा मन्त्री रहँदा प्रेम सिंह तामाङ गोले पनि त्यस बङ्गलोमा रहनु भएको थियो। पछाडि एकदमै फेमस डिजी सिक्किमको नेगी साहब पनि त्यो बङ्गलोमा बस्नु भएको थियो। तर अहिले आएर मन्त्री सोनाम लामालाई जस्तो त्यो बिल्डिङ एलोकेट भयो, त्यो जुन चाहिँ बङ्गलो एलोकेट भयो, त्यसको बादमा यो बिल्डिङ पनि अहिले उहाँहरूको मन्त्री सोनाम लामाको अनि परिवारको आफ्नो निजी कब्जामा भएको जानकारी हामीले पाएका छौँ। अनि यो बिल्डिङहरू जति पनि छ, यो सम्पदाहरू जति पनि छ, त्यो चाहिँ कसले चाहिँ कब्जा गर्यो भन्दाखेरि एक्लिसियास्टिकल डिपार्टमेन्टको मन्त्री, त्यो डिपार्टमेन्ट जुन चाहिँ राजाले स्वयं बनाएर छोडिराख्नु भएको थियो, त्यही डिपार्टमेन्टको मन्त्री जो चाहिँ सङ्घका एमएलए हुनुहुन्छ, अनि त्यो सङ्घ पनि राजाले सिक्किमको राज संस्थाले बनाएर छोडिराखेको जुन चाहिँ संस्थान छ, त्यो संस्थानको एमएलएले यसरी खुलेआम सिक्किमको आफ्नो सम्पदाहरू हडप्दै गरेको हामीले यहाँनिर पाए पश्चात हामीले तपाईँहरूलाई यो जानकारी गराउन जरुरी ठानेका छौँ अनि तपाईँहरूलाई बताउँदै आएका छौँ। जुन प्रकारले अहिले हिंसा भइरहेको छ, जुन प्रकारले के अरे यहाँनिर आम मान्छेहरू कुटिँदैछन्, राजनैतिक पार्टीका दलहरू कुटिँदैछन् जस्तो आरोप प्रत्यारोप भइरहेको छ, त्यो त बाहिर देखाइने दाँतहरू मात्रै हो। यहाँनिर मान्छे कुट्यो भने कत्रो तमासा हुँदो रहेछ भनेर एउटा पक्षले सायद त्यसमाथि ठुलो चर्चा गर्छ होला, तर त्यति हुँदाहुँदै चाहिँ यहाँनिर के अरे हामीले विश्वास गरेर, आम जनताले विश्वास गरेर पठाएको मन्त्रीहरूले एक्लिसियास्टिकल डिपार्टमेन्ट, धर्म सम्बन्धित विभागले सिक्किमको आफ्नो सम्पदाहरू खाइरहेको छ, त्यो विभागको के अरे मन्त्रीले सिक्किमको सम्पदाहरू खाइरहेको स्थिति हामी तपाईँहरूलाई बताउन चाहिरहेका छौँ। अनि यो जति पनि इस्युजहरू आएको छ, यो हामीलाई गुप्त रूपमा, गोप्य रूपमा हाम्रा शुभचिन्तकले हामीलाई पठाउनु भएको हो। अनि यसमाथि हामी सिक्किम सरकारको पनि टिप्पणी चाहन्छौँ, हामी उहाँहरूबाट क्ल्यारिफिकेसन चाहन्छौँ। अस्ति भर्खरै मात्रै भाषण गर्दै मन्त्री सोनाम लामाले पनि हामी सिटिजन एक्सन पार्टीलाई एउटा सल्लाह दिनुहुँदै थियो कि हामीले कुनै पनि चिज के अरे पुख्ता सबुतको रूपमा मात्रै भन्नुपर्ने उहाँहरूले जानकारी दिनुहुँदै थियो। अब यदि यो गलत हो भने उहाँले त एउटा मात्रै चिज ल्यायो भने पनि मन्त्रीबाट इस्तीफा दिन्छु भन्नुहुँदै थियो। हामीले दुई दुईवटा प्रपर्टी तपाईँले कब्जा गरेको यहाँनिर भन्दैछौँ। यदि यो सही हो भने तपाईँको राजीनामा हामीलाई इन्तजार रहनेछ, तर यदि यो गलत हो भने तपाईँहरूले स्पष्टीकरण दिनु एकदमै जरुरी रहन्छ। किनभने यहाँनिर यो जति पनि ह्यान्डिङ टेकिङ भएको छ, यहाँनिर चाहिँ यो के अरे गभर्मेन्टको क्याबिनेटले जुन चाहिँ यसलाई पास गर्छ, क्याबिनेटमा पनि, क्याबिनेट नोटमा पनि यहाँनिर क्लियरली लेखेको छ, the issue of settlement talks in between central government, state government and the Chogyal in respect of Chogyal's property recorded in his personal name or recorded as private estate is a very long pending issue and same was initiated post merger. The final settlement outcome has still not been materialized even after lapses of more than 40 years भनेर चाहिँ यहाँनिर के अरे यो क्याबिनेट नोटमा पनि आइसकेको छ। उहाँहरूले पनि यो भन्नुहुँदैछ कि यो छोग्यालको प्रपर्टी के अरे कसैको बिहाफमा जान्छ जाँदैन भन्ने विषय पनि यो चाहिँ आजसम्म पनि निष्कर्षमा पुगेको छैन, तर पनि क्याबिनेटबाट यो यसरी पास हुँदैछ भनेर यहाँनिर पनि लेखेको छ। अनि यो लेख्नुको साथसाथै यो त ठिकै छ, यहाँ त किन पनि भयो होला, बेच पनि भयो होला, किन्नेको पनि राजीनामा होला, त्यहाँनिर दिनेको पनि राजीनामा होला, होइन? किन्ने बेच्ने दुवैको के अरे आफ्नो आफ्नो स्वतन्त्र विचारद्वारा उहाँहरूले गर्नुभयो होला। तर सरकारी बिल्डिङहरू कुनै एकजना व्यक्तिले कसरी लिन सक्दैछ? उहाँ खालि के अरे मन्त्री हो भन्दैमा, 12 वर्ष अपोजिसनमा बसे भन्दैमा अहिले आएर उहाँले सिक्किमको सम्पदाहरू, सिक्किमको हिस्टोरिकल सिग्निफिकेन्स भएको सम्पदाहरू, त्यस किसिमको हाम्रो धरोहरहरू पनि उहाँलाई कब्जा गर्ने पावर कसले दिँदैछ?
अनि आज आएर मुख्यमन्त्रीले अघि मात्रै ल एन्ड अर्डर ठिक छ भन्नुहुन्छ। ल एन्ड अर्डर ठिक भएको भए यस्तो अराजक मन्त्रीहरू हाम्रो अगाडि हुन्थ्यो? यस्तो एरोगेन्ट मुख्यमन्त्री हामीसित हुन्थ्यो? त्यसै कारण हामी फेरि पनि भन्न चाहन्छौँ, सिक्किममा कुनै किसिमको ल एन्ड अर्डर छैन। त्यति मात्रै नभएर सिक्किम प्रेमी व्यक्तिहरू सरकारमा छैनन्, सिक्किमलाई बचाउनुपर्छ, सिक्किमको सुरक्षा हुनुपर्छ भन्ने व्यक्तिहरू सरकारमा छैनन् भन्ने यो आह्वान हामी आम सिक्किमे जनतालाई हजुरहरू मार्फत जानकारी दिँदै तपाईँहरूकोबाट केही प्रश्न छ भने हामी लिनेछौँ। धन्यवाद।
हिजो अस्ति मात्रै जुन चाहिँ हजुरहरूप्रति है पुलिस थाना अगाडि नै त्यस्तो ठुलो काण्ड भयो, त्यस विषयमा हिजो अस्ति एकजनाले फेरि तपाईँहरूकै पार्टीभित्रबाट चाहिँ एक्टिभ हुनुहुन्थ्यो है, उहाँले राजीनामा दिँदै भित्रको कुरा ठुलै गर्नुभएको छ है। र अघि मात्रै थोरै बेर अगाडि नै मुख्यमन्त्रीले यस विषयमा आफूले खनेको खाल्डामा आफू पस्यो भन्ने पनि कुरा गर्नुभयो है, यस विषयमा के भन्न चाहनुहुन्छ?
विशेष जुन 17 तारिकको बेलुकी सदर थाना परिसरमा भएको घटनामा धेरै नयाँ नयाँ कुराहरू पनि अगाडि आउँदैछ र त्यो घटनामा जुन हाम्रो पार्टीको 4 जना युवा नेताहरूमाथि जुन हिसाबमा प्राणघातक हमला, अँधेरोको सहारामा है, रातको सहारामा तपाईँको मास्क लगाएको मान्छेहरू आएर जुन हिसाबमा एकजना हाम्रो साथीको शरीरमा 40वटा सिलाइ भएको छ, 40वटा स्टिचेस भएको छ। अनि त्यो घटनाक्रमलाई तपाईँहरूलाई बताउनु पर्दाखेरि हामी त्यहाँनिर पार्टीको कार्यकर्ताहरूमाथि 12 जनाको नाममा एफआइआर भएको थियो त्यो बेलुका। अनि एफआइआर गर्ने को भन्दाखेरि एसपी भिजिलेन्स, सरकारी विभागको एसपी, भिजिलेन्स डिपार्टमेन्टको एसपीले भिजिलेन्स अफिसमा पार्टीको केही साथीहरू गएर मेमोरेन्डम दिँदाखेरि यो अफिसर्सको काम गर्ने तपाईँको डिस्चार्ज अफ ड्युटीमा बाधा पुग्यो भनेर उहाँले एफआइआर गर्नुभएको। अनि त्यो एफआइआरको जवाबमा पार्टीका साथीहरूलाई एक दुईजनालाई पुलिसले हिरासतमा लिएपछि पार्टीको केही साथीहरू त्यहाँ पुग्दाखेरि पार्टीमा है तपाईँको पुलिस थानाभित्रै पार्टीको साथीहरूले पुलिसलाई आत्मसमर्पण गरेको, अनि जो जो माथि कुटपिट भएको छ उहाँहरूलाई त पुलिसले हिरासतमा लिइसकेको व्यक्तिहरू हो। अनि जसरी अहिले सरकारले लाजमर्दो पाराले, सरकार त उहाँहरूको हातमा छ नि, दारू पनि उहाँहरूको हातमा छ, प्रशासन उहाँहरूको हातमा, पुलिस उहाँहरूको हातमा, कानुन व्यवस्था सबै उहाँहरूको हातमा। अनि उहाँहरूले हामीमाथि आरोप लाउनु त त्यो त अब हाँसउठ्दो कुरा हो नि त। विपक्षले पो सरकारमाथि आरोप लाउने हो त। तर सरकारको काम त जिम्मेवारीपूर्वक यदि त्यस्तो कुनै घटनामा कोही यदि उहाँहरूले भनेको ठिक हो भने त लु पक्रिनु पर्यो नि त। डिजिपी आज कसको अन्डरमा छ? मुख्यमन्त्रीको इसारामा चल्छ नि त। SP, DIG, IG, DSP, SDPO, PI कसको इसारामा नाच्छ भन्दा मुख्यमन्त्रीको इसारामा नाच्छ। अन्त भाषण गरेर पब्लिकमा आएर पब्लिकलाई यसरी तपाईँको दिग्भ्रमित पार्नु भन्दाखेरि चाहिँ म सरकारले यही भन्न चाहन्छु, यदि तपाईँहरूले भनेको कुराहरू सही सही हो भनेदेखि पक्रिनु पर्यो। जो व्यक्तिहरूलाई तपाईँहरूले आरोप लाउनु हुँदैछ, जुन कन्सपिरेसी भनेर तपाईँले ट्याग दिनुहुँदैछ, त्यसमा त निष्पक्ष रूपमा छानबिन हुनु पर्यो नि त। तर त्यो कुनै भएको छैन। अनि उहाँहरूलाई एकदम जुन उहाँहरूले गरेको घटनालाई ढाकछोप गर्नुको लागि उहाँहरूले यो शब्दलाई यताउता खेलाउने काम मात्रै गरिरहेको छ। अनि विशेष जो व्यक्तिले हाम्रो पार्टीबाट छोडेर राजीनामा दिएर पार्टीमाथि आरोप लाउनु भएको छ, अब यो कुनै ठुलो कुरा होइन। पहिला अहिलेको वर्तमान मुख्यमन्त्रीलाई पनि त्यस बखत उहाँको नाममा जुन केस भयो, जुन केसमा उहाँ जेल जानुभयो, त्यो केस त उहाँकै पार्टीको मान्छेले लगाएको हो नि त। अनि यो राजनीतिमा सत्ताले अपोजिसनको नेताहरूलाई किनबेच गरेर दबाब हालेर त्यो यताउता शब्दलाई यताउता तोडमोडेर पेस गर्ने उहाँहरूको काम नै हुन्छ। तर पार्टीको प्रवक्ताको हैसियतमा म सरकारले यही भन्न चाहन्छु, तपाईँहरूले भनेको कुरा यदि ठिक ठिक हो भने तपाईँहरूले लो जाँच गर्नुहोस्, जो जो यस काण्डको पछाडि छ तपाईँहरूले पक्रिनुहोस्। किन भन्दा हाम्रोमा त कुनै पुलिस छैन, हाम्रोमा कुनै प्रशासन छैन, हाम्रोमा कानुन चलाउने कुनै हाम्रोमा सिस्टम छैन, तर तपाईँहरूकोमा छ। अनि जनताले पनि बुझ्छ, जनतालाई तपाईँले यो 21st सेन्चुरीको जनतालाई चाहिँ जेसुकै भनेर जोत्दाखेरि पत्याउँछ भनेर तपाईँले सोच्नु हुँदैछ भने त्यो गलत हो। त्यसले गर्दाखेरि तपाईँले भनेको कुरा मुख्यमन्त्री जो जसले पनि सरकार पक्षको जसले पनि यो कुराहरू साबित गर्नु सक्यो भने तपाईँहरूले गर्नुहोस्। You are most welcome.
सुन्नुहोस् न, तपाईँले आरोप त लगाउनु भयो त्यो जुन चाहिँ मिनिस्टरमाथि, सोनाम लामाज्यूमाथि, त्यसमा यो कब्जा गरेको छ भन्नु चाहिँ यो उहाँको नाममा रेजिस्टर पनि भएको छ कि खालि उहाँले कब्जा गरे या त उहाँको सामानहरू राखेर या त परिवारको मात्रै बस्नुहुँदैछ या त उहाँको नाममा सरिसकेको छ जमिन?
हामीले जानकारी पाएअनुसार यो उहाँको नाममा सरिसकेको हो। अनि हामीले त्यसको पनि जुन प्रकारले यो क्याबिनेट मेमो हामीले आज अन्य प्रपर्टिजहरूको देखाएका छौँ, त्यसरी नै यसको पनि हामी क्याबिनेट मेमो के अरे दिनेछौँ तपाईँहरूलाई, जस्तो हाम्रो हात लाग्नेछ।
Whatever you
Serious allegations है। So are you thinking पार्टीको तर्फबाट कि यसलाई चाहिँ लिगली पर्स्यु गर्नु सोच्नु भएको छ यसमा?
हजुर, यो अब यस्तो हो, अब हामीले जनतालाई जानकारी दिलाउनु त्यो एउटा पक्ष हो। अनि अब जनताले जानकारी पाउनुपर्छ। यो उहाँहरूले विश्वास गरेको, उहाँहरूले इज्जत गरेको मान्छेहरू कति निच छन्, कस्तो के अरे खुलेआम बेसरम चोरहरू हुन्, यो कुरा चाहिँ आम जनताले बुझ्नु जरुरी हुन्छ। यो भगवा लगाएको हरेक मान्छे साधु हुँदैन, होइन? अब के अरे वर्दी लाउने हरेक मान्छे पुलिस हुँदैन भन्ने कुरा चाहिँ आम मान्छेले बुझ्न जरुरी हुन्छ। त्यही कारण हामी यो पब्लिकमा इन्फर्मेसनको खातिर यो हामीले ल्याएका छौँ। उक्त जति पनि पुख्ता के अरे कागजातहरू हामीसित जस्तो आइपुग्छ, हामी यो म्याटरलाई लिएर हामी कोर्टमा जानेछौँ। किनभने यो चाहिँ अरू सरकारको अरू सम्पत्ति जस्तो होइन, होइन? यसको त हिस्टोरिकल सिग्निफिकेन्स छ नि त। त्यही भएर यस्तो चिजबिजहरू त उहाँहरूले लान पाउनुहुन्न नि। त्यो के अरे 32मा 32 छ मेरो, 32मा 32 छ मेरो भनेर जहिले तहिले जे पाए त्यही टिप्दै उठाउँदै हिँड्ने, जुनसुकैलाई कुट्दै हिँड्ने, त्यस्तो प्रवृत्ति त चल्दैन नि त। अब आम नागरिकको सुरक्षा गर्ने जिम्मा त कुनै न कुनै एउटा पार्टीले लिनु पर्यो, कुनै न कुनै अपोजिसन पार्टीले लिनु पर्यो। किनभने सरकार त खालि लुच्नुमा मात्रै लागि परेको छ, खानुमा मात्रै लागि परेको छ, मान्छे कुट्नु मार्नुमा मात्रै लागि परेको छ भने जनताको सुरक्षा कसै न कसैले जिम्मा लिनुपर्छ भनेर हामी जिम्मेवारीपूर्वक यहाँ तपाईँहरू समक्ष आएका हौँ।
जुलाई 20को दिन पार्टी अध्यक्षले जुन नागरिक सुरक्षा दल गठन गर्ने है, र यसलाई लिएर उहाँले फलोअप पनि गर्नुभएको थियो एक दिन पश्चात। र आज मात्र मुख्यमन्त्रीले यसमा पनि आफ्नो बयान दिनुभएको छ कि यसले चाहिँ राज्यमा चाहिँ एन्टी नेसनल भयो अन्त इन्सर्जेन्सी युज गर्नुभएको छ है। के भन्न चाहनुहुन्छ?
त्यही अस्ति अब हामीले हुन त के अरे आधिकारिक रूपमा नभए तापनि के अरे एउटा कुरा हामीले के पनि भनेको नि, यो बम्बास्टिक शब्दहरू लगाएर चाहिँ मान्छेलाई त्यसै गुमराह गर्नु चाहिँ नखोज्नु नि भने, किनभने कमसेकम उहाँ त सरकार हो नि त। मैले जे पनि बोल्न पाउँछु, म त अपोजिसनमा होला होइन, अब मैले ढाँटेँ भने नि ढाँटे ढाँटे बिचरा अपोजिसनमा चाहिँ साह्रो छ भन्नु। अब पुलिस के अरे चिफ मिनिस्टर भनेको त राज्यको एक नम्बर व्यक्ति हो नि त, उहाँले त्यस्तो किन चाहिँ बोल्नु, आफै जलिल हुने काम किन चाहिँ गर्नु भनेर हामी सोध्छौँ। अनि उहाँलाई त्यही सल्लाह दिन्छु, यसरी जे पाए त्यही नबोल्नु मुख्यमन्त्री, लोभ बार्नु मन लाग्छ के गर्नु, मुख्यमन्त्री हो, उहाँको इज्जत नराखे पनि पदको त इज्जत गर्नु पर्यो, नभए त नाप्यौ भन्नुपर्ने हो नि त। किनभने सिटिजन एक्सन पार्टीका प्रेसिडेन्टले यो कुरा चिफ सेक्रेटरीलाई आफ्नो चिठीमा लेख्दाखेरि पनि उल्लेख गर्नुभएको छ। सँगसँगै जब उहाँले सन्डे लाइभमा पनि भन्नुभएको थियो, त्यस बेला पनि उहाँले क्लियर कट भन्नुभएको थियो कि हामी हरेक निकायमा गएर न्याय मागेर त्यसको बादमा न्यायसङ्गत एउटा सिस्टम बनाउँछौँ, सिक्युरिटी सिस्टम बनाउँछौँ। जसरी धेरैवटा सङ्घ संस्थानहरूको आफ्नो दल हुन्छ, त्यो दलहरूले आफ्नो के अरे सेफ्टीको सिक्युरिटीको ट्रेनिङ लिन्छन्, जुन चाहिँ के अरे कानुनद्वारा विधिद्वारा चाहिँ त्यो चाहिँ एकदम के अरे अलाउड हुन्छ, त्यो चाहिँ पाउने हुन्छ, त्यस्तो किसिमको बनाउँछौँ भनेर हामीले भनेका हौँ। अनि हामीले त चिफ सेक्रेटरीलाई चिठी लेखेको छौँ नि त, त्यस्तो त्यति गलत हो नि त मुख्यमन्त्री। अघि यहाँ एल्बर्ट साहबले भन्नुभएको जस्तै किन बाहिर प्यार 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 गरिबस्नु, पुलिस तिम्रो होइन, भयभरको गुन्डा तिम्रो, मन्त्री तिम्रो, अन्त आउन समात त्यस्तो हामीले इन्सर्जेन्ट जस्तो काम गरेको हो भने, इन्सर्जेन्ट हो भने त हामीलाई त के अरे भारत सरकारले पनि पक्रिहाल्नु पर्ने होइन। अब त्यसो त अब भारत सरकार त टाढो छ, सुनेन, नेपाली बुझ्दैन, हिन्दीमा ट्रान्सलेट गर्ने मान्छे छैन भनेर सम्झ्यो भने पनि मुख्यमन्त्रीले त बुझिरहेछ। उहाँले त राति नै मान्छे जा जा कुटकुट भने नि थानैमा कुट्नु पनि सक्छ होइन। त्यो हरेक जग्गा आजसम्म हामीले यो सुरक्षा दल खोल्ने औचित्य किन भयो भन्दाखेरि सम्झनुहोस्, अरुण लिम्बूले कुटाइ कहिले खाएको थियो? उसले के अरे एफआइआर गरेन होला। रिक्जिङ भुटियाले कहिले गरेको थियो, कहिले कुटाइ खाएको थियो, एफआइआर गरेन होला। के अरे अविनाश याखाले, त्यसरी नै केशव सापकोटाले, त्यसरी नै अन्य कति धेरैजना व्यक्तिले खाए, जसमा हाम्रा पार्टीका युवा नेता आशिष राई पर्नुभयो। त्यसरी नै के अरे एसडिएफ पार्टीका युवा नेता उहाँको नाम के, आनन्द राईले पनि कुटाइ खानुभयो। अनि उहाँहरूले पनि एफआइआर गरेनन् होला। अब कसैको चाहिँ सुनवाई भएको छैन भने, कुनै एकजना व्यक्तिले पनि न्याय पाएको छैन भने अब त सुरक्षाको जिम्मा हामीले लिनु पर्यो नि त। जुन हिसाबको के अरे कुटाइ हाम्रो प्रशान्त गुरुङले खाए, प्रशान्त बाबु छेत्रीले खाए, त्यसरी नै डिबी तामाङले खाए, त्यसरी नै ललित गुरुङले खाए। त्यत्रो भइसक्दाखेरि पनि हाम्रो पार्टीको पनि त केही जिम्मेवारी हुन्छ होला। भोलिको दिनमा त्यो जग्गामा मै पर्दाखेरि पनि मैले त पुलिसलाई गुहार माग्दै माग्दिनँ नि म त। अब पुलिस स्टेसनभित्र खेल्छस्, आइज खेल्छस्, तिमीहरूलाई पनि बजाउँछु भनेर यत्रो यत्रो आँखा फुकालेर गुन्डाले पुलिसलाई नै भनिराखेर गएको हो। र पनि एसपीको यस्तो हास्यास्पद बयान आइसकेपछि, एसपी भनेको डिस्ट्रिक्टको हेड हो, उहाँबाट त्यस्तो बयान आइसकेपछि हामीले हाम्रो सुरक्षा नगरेर कसको चाहिँ आड, कसको चाहिँ आशा गर्नु त? तर हामीले र पनि भनेका छौँ, आज खोल्ने होइन, भोलि खोल्ने होइन, हामी सम्पूर्ण निकायमा जानेछौँ। राज्य सरकारको निकायहरू सक्यो, चिफ सेक्रेटरी भनेको अन्तिम हाम्रो दरवाजा हो। हामी डिजीकोमा गएका हौँ, हामी चिफ सेक्रेटरीकोमा नि गयौँ। अब अन्तिम दरवाजाबाट हामीले केही निर्णय नआएपछि अब हामी सेन्ट्रलको जति पनि निकायहरू छ, अथोरिटिजहरू छ, हामी त्यहाँ जान्छौँ। जहाँ जहाँ पनि यसरी यो ललेसनेसको बारेमा बताउनुपर्छ, किनभने यहाँनिर खालि अपोजिसन पार्टीले कुटाइ खाएको मात्रै होइन, के अरे बिहान हिँड्दै गरेको, मर्निङ वकमा जाँदै गरेको आन्टीहरूको चेन खसाएर भागिदिएको पनि देखेको छौँ, सेक्रेटेरिएटभित्र एटिएम फुटाएको पनि देखेको छौँ। यहाँनिर चोरी कति हो, कति ड्रग्स कति खाइरहेछ, कति खाइरहेछ, होइन? अब तमाम जहिले तहिले सेक्सुअल हरासमेन्टको केसेसहरू आएको आएकै छ। यस्तो डिस्टर्बिङ केसेसहरू कि 6 महिनाको नानी लिएर चाहिँ पुलबाट हाम फाल्नुपर्ने स्थिति भइरहेछ। सिक्किममा यो त्यसै त भएको छैन नि त। अथवा सबै कुरा हुँदाहुँदै पनि सरकार चाहिँ यो सबै कुराबाट अक्षुण्ण बस्छ, उसको दायित्व बन्दैन भन्ने कुरा होइन होला भन्ने सम्झेर चाहिँ जुन जुन कुरा हामीले गर्न नियमद्वारा, विधिद्वारा जस जस कुरा चाहिँ हामीले आफ्नो सुरक्षाको खातिर गर्न सक्छौँ, त्यस खातिर त्यो चिज गर्नका लागि हामी सुरक्षा दल गठन गर्ने भनेर हामीले भनेका हौँ।
तपाईँहरूले के भन्छ, पुलिसबाट त कुनै न्याय नपाएको कुरा तपाईँले यसरी गर्नुभयो। यसलाई अगाडि बढाउनु तपाईँहरू न्यायालयतिर जानुभयो कि भएन, जुन चाहिँ यो सत्ताधारीको घटना छ, यो घटना
हामी गएका हौँ। सिटिजन एक्सन पार्टीका ग्याङटक डिस्ट्रिक्टका डिस्ट्रिक्ट प्रेसिडेन्ट श्री ललित गुरुङले हाइकोर्टलाई चिठी लेखेको छ। एसएचओ थानामा उपस्थित हुँदाहुँदै हाम्रा व्यक्तिहरू हिरासतमा लिइसकेपछि के अरे बाहिरका गुन्डाहरू आएर पुलिस परिसरमा कुटेको छ। अनि कुटिसकेपछि सिसिटिभी फुटेज पनि सार्वजनिक गरिएन। अनि यस मामिलामा तपाईँहरूको के अरे हस्तक्षेप होस् भनेर चाहिँ हाम्रो district president Citizen Action Party उहाँले हाइकोर्टलाई चिठी लेखिसक्नु भएको छ। हामी हाइकोर्ट, माननीय हाइकोर्टबाट केही उत्तर आउँछ भनेर हामी प्रतीक्षामा छौँ।
त्यसमै तपाईँहरूले एसकेएमको एकजना युवा अध्यक्षमाथि आरोप लगाउनु, ठाडो आरोप लगाउनु भयो होइन, उहाँको संलग्नतामा भएको अथवा उहाँको डिरेक्सनमा यो काम भएको भनेर तपाईँले त्यहाँनिर मिडियामा बाइट दिनुभएको थियो। यत्रो दिन भइसकिसक्यो अहिलेसम्म होइन, कुनै प्रमाण आएको छैन। तपाईँकोमा के प्रमाण छ कि तपाईँहरूले उहाँलाई सिधा आरोप लगाउनु भयो?
प्रमाण भन्नाले अब प्रमाण पनि दुई किसिमको हुन्छ भन्छ, एउटा डाइरेक्ट एभिडेन्स, अर्को चाहिँ सर्कमस्टेन्सियल एभिडेन्स भन्छ। अब त्यसो हो भने यो जुन चाहिँ के अरे हामीले थाना जाँदा, हामीले डिपार्टमेन्ट्स गएर के अरे पेन्सन not पोजिसनको मुहिम चलाउँदै गर्दा एसडिएफलाई त नदुख्नु पर्ने, बिजेपीलाई पनि नदुख्नु पर्ने, एसआरपी पार्टीलाई पनि नदुख्नु पर्ने। अब उब्रियो को भन्दा एसकेएम पार्टी। एसकेएम पार्टीको पनि अरू बेला चेली के अरे नारी शक्ति पनि आउँछ, अस्ति भर्खर सेक्रेटेरिएटमा पनि आइपुग्नु भएको थियो। अरू बेला उहाँहरूको थुप्रो विङहरू छ, त्यो बुढ्यौली विङ, केटौली विङ, स्टुडेन्ट विङ, कुनै पनि विङ नभएर त्यो हट्टाखट्टाहरू आउँछ भने त्यो कुन चाहिँ विङ हो भन्दा त युथ विङ। अनि एसकेएम पार्टीको युथ विङ हो भने त्यो युथ विङको चाहिँ जिम्मा कसकोमा हुन्छ भन्दा त प्रेसिडेन्ट, जसको नाम लाक्पा तामाङ। अनि लाक्पा तामाङको नाममा हामीले केस यस कारण रेजिस्टर गरेका हौँ, किनभने हामीले पहिला पनि जब जब सिटिजन एक्सन पार्टीका साथीहरू, हाम्रा साथीहरूलाई जब जब एट्याक भयो, हामीले एकपल्ट के अरे 2 अक्टोबर महात्मा गान्धीको जन्म जयन्तीको दिन हामी त सेतो फुल लगेर पनि गएका हौँ। त्यस बेला पनि हामीले पार्टी अफिसभित्रै गएर हामीले उहाँहरूलाई भनेका हौँ, उहाँहरूको के अरे एडिएमका हेडलाई भनेका हौँ, तपाईँको पार्टीको के अरे कार्यकर्ताहरू इनडिसिप्लिन छन्, तपाईँको पार्टीको कार्यकर्ताहरूले मान्छे कुट्दैछ, त्यही भएर आज हामी यो सेतो फुल लिएर तपाईँको एडमिनिस्ट्रेसनलाई, तपाईँको पार्टीको कार्डर्सहरूलाई चाहिँ तैनमा राखिदिनुहोस् भनेर चाहिँ हामीले चिठी पनि लेखेर दिएका हौँ। त्यो चिठी पढेर त्यहीँनिर सुनाएका पनि हौँ।
भने अब अहिले आएर हामीले लाक्पा तामाङमाथि यस्तो के अरे किसिमको बयान जारी गर्दैछौँ भने त लाक्पा तामाङको पनि जिम्मेवारी बन्छ नि त। उसले पनि यो कुरामा त के अरे आफ्नो जिम्मेवारी त वहन गर्नु पर्यो। आफ्नो केटाहरू खुलेआम छोडेर घरि हामी एमजीमा घुम्दै गरेको हुन्छौँ, त्यहीँनिर आएर सानो के अरे उहाँहरूले साबोटाज गर्ने कोसिस गर्दैन, त्यस्तो त कति भयो भयो। अनि त्यही कारण चाहिँ हामीले लाक्पा तामाङलाई दिएका हौँ।
अर्को एउटा मुख्यमन्त्रीले अघि आफ्नो भाषणको क्रममा तपाईँलाई एउटा अर्को गम्भीर आरोप चाहिँ के लगाउनु भएको छ भने जुन तपाईँहरूको नेताले सन्डे लाइभमा आएर चाहिँ मुख्यमन्त्रीको त्योभन्दा अगाडिको एउटा भाषण थियो जसमा चाहिँ लेबरहरू जति पनि बाहिरबाट आएको छ त्यो चाहिँ अब जति पनि रेन्टमा बस्दैछ एउटै रुममा 10 जना 20 जना यसो गरेर बस्दैछ, त्यो हुनुहुँदैन भनेर जुन मुख्यमन्त्रीले भन्नुभएको थियो त्यसमा तपाईँहरूको नेताले बोल्नु भएको थियो। अनि यसमा चाहिँ आज मुख्यमन्त्रीले के भन्नुभएको छ भन्दाखेरि चाहिँ जुन जस्तो पाराले तपाईँहरूले एन्टी लेबर स्टेटमेन्ट दिनुहुँदैछ अथवा जस्तो पाराले तपाईँहरूको त्यो स्टेटमेन्ट रहेको छ त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले नै सायद तपाईँहरूको पार्टीको नेताहरूले नै सायद बाहिरबाट त्यो लेबर्सहरू यहाँनिर ल्याएर उहाँको भोटर कार्ड त बनाएको छैन के भन्ने पनि एउटा प्रश्न गर्नुहुँदैछ, के भन्नुहुन्छ यसमा?
त्यही त भनेको, मुख्यमन्त्री भएर अलिक मुख सम्हालेरै बोलेको चाहिँ राम्रो हो। अब मनपरी बोल्यो भने उहाँकै इज्जत जान्छ, हाम्रो जाँदैन होइन। किनभने के अरे हामीले तयार पार्दै गरेको मुख्यमन्त्री चाहिँ बोल्न जान्नुहुन्छ, उहाँकोमा त्यो भाषा शैलीदेखि लिएर त्यो आदरार्थी शब्दको प्रयोगहरू सबै उहाँकोमा छ। अनि उहाँ मुख्यमन्त्री भइन्जेल आफूले अब मुख सम्हालेर बस्यो भने उहाँकै इज्जत रहन्छ, हामी त्यही भन्न चाहन्छौँ। अनि अब कुरा आउँछ यो अब लेबर के अरे ल जुन चाहिँ उहाँहरूले बनाउनु भएको छ, अब त्यसमा अब हामीले दिएको कुराको चाहिँ के अरे त्यो खालि जवाब फर्काउनु मात्रै काम गर्नुभन्दा चाहिँ एकपल्ट सोचेर पनि हेर्नु। अब लेबर्सहरूको लागि चाहिँ अब के अरे बाहिरबाट आउने लेबर्सहरूको लागि कन्ड्युसिभ इन्भाइरोमेन्ट क्रिएट गर्नुभन्दा चाहिँ हाम्रो यहाँ भएकै मान्छेहरूलाई चाहिँ हामी के अरे एकोमोडेट गरौँ न भन्ने चाहिँ सिटिजन एक्सन पार्टीको एउटा कन्स्ट्रक्टिभ एडभाइस हो नि त। राम्रो हो नि त्यो त। बाहिरकोलाई यहाँनिर राम्रो राम्रो सुख सुविधा दिनुभन्दा चाहिँ भित्रैको मान्छेलाई राम्रो सुख सुविधा दिउँ, यहीँको मान्छेलाई अकोमोडेट गरौँ हरेक फिल्डमा भनेर चाहिँ हामीले भन्न खोजेको। अब त्यति पनि बुझ्दैन भने अब म आज गएर मेरो पार्टी प्रेसिडेन्टलाई फिर्ता लिनुहोस् सर, त्यो तपाईँको एडभाइस भनेर भन्न चाहन्छु। अब उहाँले जे डिसाइड गर्नुहुन्छ होला।
मेरो एउटा अन्तिम प्रश्न, किनभने मुख्यमन्त्रीले एउटा खुला च्यालेन्ज पनि दिनुभएको छ सिटिजन एक्सन पार्टीले अर्को जुन उहाँको वक्तव्य थियो त्यसमा तपाईँहरूले जुन सन्डे लाइभ गर्नुहुन्छ अथवा फेसबुकमा सोसियल मिडिया मार्फत तपाईँहरूले क्याम्पेनिङ्सहरू गर्नुहुन्छ, आफ्नो कुराहरू राख्नुहुन्छ, तपाईँहरूकोमा चाहिँ जनता थुपार्ने शक्ति छैन अनि तपाईँहरू जनता थुपार्नु सक्नुहुँदैन, त्यही कारण तपाईँहरू आएर सन्डे लाइभहरू भन्दै बोल्नुहुँदैछ। यदि सक्नुहुन्छ भने चाहिँ मुख्यमन्त्रीले स्वयं पोलो ग्राउन्डको पर्मिसन दिनुहुनेछ, तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न?
त्यो हुन त हामी पोलो, मुख्यमन्त्रीले पोलो ग्राउन्ड बोलाउनु भएको छ, हामी पोलो ग्राउन्ड मात्रै होइन, हामी त मिन्तोक ग्याङ छिर्ने पार्टी हो। समयको मात्रै खेल हो। जनताले जुन दिन रुचाउँछ हामी त मिन्तोक ग्याङ जान्छौँ। त्यति बेला तपाईँले पो सामान निकाल्दै गरेको हुन्छ त, त्यति बेला तपाईँको जनसैलाबले पनि थाम्नेवाला छैन। तर जुन चाहिँ उहाँले भन्नुहुँदैछ हामी we resorted to social media भन्ने कुरा होइन, बारम्बार सोसियल मिडिया फेसबुकै नेता भन्नुहुन्छ। अस्ति भर्खर नरेन्द्र मोदी आएको चाहिँ त्यो गजनी जस्तो भएर बिर्सिहाल्नु भएको मुख्यमन्त्री साहबले। प्रधानमन्त्री छिर्नु नसकेर अलिपुरद्वारमा भाषण भोट फकाउनु उता जानुपर्ने, यहाँ आउनु नसकेर चाहिँ प्रधानमन्त्रीले त के अरे अनलाइन गरेर चाहिँ त्यत्रजना जनतालाई त्यहाँनिर एड्रेस गर्नुभयो। हाम्रो प्रधानमन्त्री ढिलो भयो, हाम्रो नेता त छिटो भयो त। आजभन्दा 4-5 वर्ष अगाडिदेखि हामी फेसबुक लाइभमा चाहिँ हाम्रा नेताले चाहिँ जनतासँग जोडिने काम गर्नुहुँदैछ। यसलाई चाहिँ भविष्यव्यापी भनिन्छ, यसलाई टेक्नोलोजिकल टेक स्याभी भन्छ। मुख्यमन्त्रीले यस्तो कुराहरू बुझ्नुहुन्न, तर यो फेरि पनि याद दिलाइदिएको मुख्यमन्त्रीलाई उहाँको सुस्वास्थ्यको पनि कामना गर्दछु।
जनताको बारेमा जनता थुपार्नु तपाईँहरूले सक्नुहुन्न, त्यही कारण तपाईँहरूले जनता थुपार्नु भयो भने पर्मिसन मुख्यमन्त्रीले दिन्छ
होइन, पर्मिसन त्यसो त के अरे अब 1-2 दिनमा पनि अब हामी एउटा कन्सिडरेबल जनता त थुपार्दै नै छौँ। त्यो पोलो ग्राउन्डमा हुँदैन, त्यो अन्य कतै हुन्छ। त्यसको पर्मिसन पनि हामीले लिइ पनि सकेको छौँ, पाइ पनि सकेका छौँ। अनि त्यो अब कुन बेला के गर्नुपर्ने त्यो हाम्रो पार्टीको हामी जिम्मा लिन्छौँ। मुख्यमन्त्रीले चाहिँ आफ्नो पार्टीको धेरै भएको जनतामा इन्डिसिप्लिन्ड पपुलेसन जो छ होइन, त्यो के अरे सिक्किमको सम्पदाहरू खाने पपुलेसन जुन चाहिँ छ उहाँहरूको जिम्मा लिनु नि, हाम्रो पार्टीको हामी जिम्मा लिन्छौँ।
पोलो ग्राउन्ड छोडी त हामी मिन्तोक ग्याङ पनि जान्छौँ। जानुपर्ने दिन पोलो ग्राउन्ड पनि जान्छौँ, पोलो ग्राउन्ड पनि राख्छौँ, मिन्तोक ग्याङ पनि पस्छौँ। सबै कुराको बन्दोबस्त समयले गर्नेछ। त्यतिन्जेल समयलाई चाहिँ समयलाई दिनु होला, किनभने समय बलवान छ। हवस्, thank you.